गही टेक छोडे नहीं जीव चोच जरी जाए, ऐसो तप्त अंगार है ताई चकोर चबाए। सद्गुरु कबीर साहेबको यो बाणी, यो बाणीमा टेकको कुरा आउँछ, दृढ निश्चयताको कुरा आउँछ। मान्छेले जुन मान्यता पक्रिएर बसेको छ, जुन टेक धरेर बसेको छ, मायाले भन्छ कि परमात्मा परमात्माकै लीला हो, यो सबै परमात्माकै त लीला हो, हामीले के नै गर्न सक्छौँ भनेर आफूलाई अज्ञ अज्ञानी भनेर त्यस्तो किसिमको भित्र सूत्र हालिदिएका छन् गुरुवा लोगले। त्यसकारण मायामुखबाट परमात्मासँगको मिलनको लागि विभिन्न उपासनाको पद्धति, योग, त्यसपछि व्रत, उपवासदेखि लिएर अनेक उपासनाका पद्धतिहरू बनाइदिएका छन्। ती उपासनाको पद्धतिबाट परमात्मासँग दर्शन हुन्छ भनेर कामहरू गर्छन्। यो साउनको समयमा मान्छेको पासमा अहिले काम छैन, मान्छेको सङ्ख्या वृद्धि भएको छ र मन्दिरहरूको सङ्ख्या पनि मान्छेको पैसाको अनुपातबाट वृद्धि भएका छन्। र त्यही अनुसारले जाने कहाँ त भन्दा एउटा भगवानको आश अथवा मुक्तिको धाम भनेर विभिन्न मन्दिरमा जानै पर्यो, साथी सङ्गीसँग मिल्नै पर्यो, बोल्नै पर्यो, एउटा मियोको रूपमा परमात्मालाई भेट्याउने कामको लागि मान्छे लागिरहेका छन्। तर कतिसम्म यो त्यसबाट पुगिन्छ पुगिँदैन यो कुराको कसैलाई त्यसको पूर्ण निश्चयता छैन। जस्तो चकोरले चन्द्रमालाई हेर्छ, हेरिरहन्छ, निश्चयताले हेरिरहन्छ, ग्रहण बुद्धिबाट तीन तापका कति कार्यहरू गर्छ, खानी बानी जालमा निश्चयताले फस्छ, यसैबाट कल्याण होला भनेर काहीँ प्राणी काहीँ पदार्थ र बाणी जाल भनेको त्यो परमात्मासँग यो आत्मा पनि अल्पज्ञ हो, ईश्वर अंश जीव अविनाशी भनेर भन्छन्। हामी त अल्पज्ञ हौँ, भगवानले जे पार लगाउनुहुन्छ उहाँकै त हौँ भनेर भगवानको लीला सम्झेर मान्छे बस्छ। घरमा छोराछोरी नाति नातिना सबै जन्मिसक्यो, उनीहरूले लात्ता मुक्का भुस्सा सबै हानिसके, तैपनि बुढोलाई चाहिँ चेत खुल्दैन। पढेको हो, लेखेको हो, हातमा मान्छे औँठी लाउन छोड्दैन। हातमा धातुको औँठी लाएर कल्याण हुने हो र? तालुबाट पसिना चुहाइरहेको रत्नपारकमा बसेको ज्योतिषसँग मान्छे के गर्छ, हात देखाउन जान्छ, लौ न भगवान, लौ न मेरो के भविष्य छ, कसलाई के थाहा हुन्छ र? तैपनि मान्छे कस्तो निश्चय गरेको छ भने अनादिकालदेखि जस्तो चकोरले चन्द्रमालाई हेर्छ, एकदम ध्यानपूर्वक हेर्छ, उसको त्यो चन्द्रमासँग त्यस्तो व्यामोह। अनि अगाडि तप्त अङ्गार जस्तो चन्द्रमा तप्त अङ्गार जस्तो देखिन्छ, त्यस्तै अगाडि अङ्गार भयो भने पनि उसले चाहिँ त्यो विचारै गर्दैन कि त्यसलाई निल्न खोज्छ। त्यसै प्रकारबाट यो जीव अनादिकालदेखि जस्तो भए पनि जीवन पुरा बर्बाद भयो। जीवन खत्म हुआ तो जीने का ढंग आया, जब बुझ गई समा तो महफिल में रंग आया। जीवन खत्म भएर गयो तैपनि मान्छेलाई बुझाइ आउँदैन। त्यही भएर बुढोलाई चाहिँ नारद ऋषिले भन्नुभयो कि ए बा हिँड, तिम्रो नातिले पनि तिम्रो बाले छोराले पनि तिमीलाई लात्ती हानिसके, तिमीलाई म कल्याणको मार्गतिर लैजान्छु, कुण्ठारहित वैकुण्ठमा लैजान्छु, हिँड भनेर गुरुजनहरूले शिक्षा उपदेश दिन्छन्। तर मान्छेलाई लात्ती नै खान मन हुन्छ, दुःखैमा दुःखै खान मन हुन्छ। बुढाले के भन्छन्, मेरा नातिले हाने, मेरा छोराले हाने, तिमी फुस्रा मलाई भड्काउन नआऊ, मलाई जतिसुकै दुःख दिए पनि कष्ट दिए पनि मलाई वृद्धाश्रममा लगे पनि राख्दै पनि मेरा छोरा नाति हुन् भनेर मान्छे कति व्यामोह भएर आसक्तिमा पक्रेर दुःखै दुःख पाएर मान्छे मरिरहेको छ। कस्तो निश्चयता हृदयमा छ मान्छेको। त अनादिकालदेखि यो मनको मान्यताहरू मान्यताकै वशमा जीव परिरहेको छ। अलिकति छुट्ने समय अलिकति मनमा विचारधारा नआउने होइन, आउँछ। मनुष्य जीवन सतोगुणी जीवन हो। यसमा समयमा समय समयमा दिनभरिको समयमा कहिलेकाहीँ कति राम्रो भाव आउँछ हेर्नुहोस् त, तर फेरि कति समय नेगेटिभ भावहरूले हामीलाई छोपिदिन्छन्। छोपिदिएपछि राम्रो भावहरू फेरि विस्मृत भएर जान्छ। राम्रो कुराहरू भावहरू आउनलाई त मनुष्य जीवनलाई त धेरै सजग हुनुपर्छ, धेरै विवेक गर्नुपर्छ, धेरै विचार गर्नुपर्छ। गर्दा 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 त्यसपछि पुण्यको पुञ्ज बन्दा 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 अनि त्यसको एउटा थुप्रो बन्छ। त्यत्तिकै अरू नेगेटिभ भाइब अथवा मान्छेको सङ्गत, मान्छेको वरपरको वातावरण त त्यत्तिकै तयार हुन्छ कि टेन्सनै गर्नु पर्दैन, झुन्ड तयार त्यत्तिकै हुन्छ। तर कल्याणको भाव, मनमा सुखी शान्तको भाव, यो परिवेश त्यस्तै उत्पन्न हुने, यो भाव उत्पन्न हुन गाह्रो छ। सारा तीर्थ व्रत सोमबारे मङ्गलबारे सबै व्रत गरेर आउँछन्, घरमा आएर हिंसा पनि गरेका हुन्छन्, घरमा आएर झैझगडा पनि गरिरहेका हुन्छन्। सबै मन्दिर ठुल्ठुलो 4 धाम 5 धाम 20 धामको पनि यात्रा गरेर आएका हुन्छन्। श्री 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 1008, श्री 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 1,00,008 महागुरु गुरु गुरुहरूको पनि दर्शन गरेर आएका हुन्छन्, तर जस्ताको त्यस्तै अलिकति पनि स्वभाव सुध्रिया देखिन्न। अतः बन्धुहरू, यो मनुष्य जीवन अत्यन्त दुर्लभ, मनुष्य जीवनको प्रासङ्गिकता धेरै माथिको छ। ग्रहण बुद्धि, विषय बुद्धि नहोस्, त्याग बुद्धि होस्। संसारबाट एक दिन छुटेर संसारबाट अलग हुनु छ भनेदेखि सोमबारे व्रत मात्रै बसेर हुँदैन, त्याग वृत्ति चाहिन्छ, दैवी गुणहरूलाई आत्मसात गर्ने वृत्ति चाहिन्छ। सबैजना मेरै स्वरूप हुन्, सबैजना मेरै स्वरूप जस्तै छन् भनेर सबैलाई एउटै आँखाले, एउटै हृदयले, एउटै आँखाले हेर्ने वृत्ति हामीमा आयो भनेदेखि हामीले सोमबार व्रत गरेको पनि सार्थक हुन्छ। हामीले प्रदोष, सबै मनका दोषहरू प्रदोषहरू पनि, जुन आज प्रदोषको पनि एउटा छ, त्यो दोषहरू पनि सबै मेटेर जान्छन्। मनका दोषहरू मेटेर गइसकेपछि जीवन के हुन्छ? धन्य धन्य सुधन्य हुन्छ। सबैको कल्याण हो, सबको मङ्गल हो, सबको जय हो।